एउटा सपना जस्तै हुन्छ मलाई, म सोचिरहेको छु। यो मेरो पछिदेखि एकनास बजिरहेको धुन के हो? त्यो तोडी राग हो। उसले मतिर मुख फर्काउँछ। किन यो राग सधैँ यसरी नै बजिरहन्छ? किन तोडी राग सधैँ यस्तै व्याकुल हुन्छ? यो राग सधैँ यस्तै हुन्छ किनभने यो यौवनको राग हो। विश्वास गरे, जीवनका राग सधैँ यस्तै हुन्छ, यस्तै व्याकुल आफै। होइन, वास्तवमा त्यस्तो हुँदैन। त्यसलाई विभिन्न दृष्टिकोणबाट विभिन्न स्थितिमा सुनिनुपर्छ। यो तिमीले सम्झे जस्तो एकनास व्याकुल छैन। तिमी सोफिस्ट हौ। जे भन, म तिमीसँग गन्थन गर्न आएकी होइन। मैले तिम्रो लोग्ने ल्याइदिएकी छु। तिमीले एकैपल्ट एउटा एकान्तमा गएर उसँग बिहे गरेकी थियौ, थाहा छ? म एकपल्ट ब्रह्माण्ड पल्टाएर सम्झन्छु र भन्छु, याद छैन, सत्य मैले बिर्सिसकेँ। बिहे गरेको कुरा त नबिर्सिनु पर्ने हो। बिर्सेर हुँदैन, वास्तविकता अर्कै छ। अब अस्वीकार नगर, तिम्रो बिहे भइसकेको छ। ऊ हराउँछे। मेरो अघि एउटा लोग्ने मान्छेको सिट बेल्ट टम्म ढाक्ने गरी छाडेर म अलमलमा पर्छु। सोध्न मन लाग्छ अनायास। यता हेर्नुहोस् त, उसले तपाईँ मेरो लोग्ने भने, के यो सत्य हो? मतिर ढाडपट्टिबाट फर्केको ऊ अब सोझो भएर मेरो नजिक आउँछ। म हेर्छु त्यो अनुहार जसलाई मैले जीवनमा देखेको छैन र आफैसित प्रश्न गर्छु, मेरो लोग्ने भए त मैले चिन्नुपर्ने हो। यस्तो पनि कहीँ हुन्छ र आफ्नो बिहे गरिसकेको लोग्नेलाई पनि बिर्सन्छ? बिर्सन्छ। ऊ निकै थर्केर बोल्छ, कसरी? कुरा के हो नभनेर ऊ मेरो यति नजिक आइदिन्छ। म आफ्ना दुई हत्केलाहरूले उसको मोहडा समाएर हेर्छु। मलाई लाग्छ यो एउटा मिश्रित व्यक्तित्व हो। यहाँ धेरैजनाको आभास छ, यहाँ धेरैजनाको प्रतिच्छाया छ। मैले उसलाई एकपल्ट अँगालेर छोडिसकेको हुन्छु। ऊ गम्भीर भएर बोल्छ, यस्तो कतै हुँदैन। तिमीमा स्वास्ने मान्छेपन हराउँदैछ। म तिम्रो एउटै लोग्ने, एकैपल्ट बिहे गरेको। तिमी आफ्नो यथार्थलाई यसरी नलत्याऊ। तिमीले आफ्नो विगतलाई बिर्सने ढोङ गरिरहेकी छेउ, तर होस गर, मानिस आफ्नो सोचाइदेखि कहिल्यै टाढा हुँदैन। मलाई उसको भनाइमा विश्वास लाग्छ। स्वीकार गर्न खोज्छु, हो, मलाई विगत मन पर्दैन। विगतबाट हामीले केही बनाउनु र बिगार्नु छैन। फेरि सुन्नुहोस् त, विगतले इस्टिमेट गरेर आफ्नो वर्तमान बिताउन सकिन्छ। दया गर्नुहोस् न, म कस्तो स्थितिमा बाँचेकी छु। भविष्यमा विश्वास छैन, विगतको मोह छैन। अहिले ऊ मेरो निधारमा घुम्रिएका रौँहरू केलाउन लागेको छ। सिधै मलाई उसको क्षणिक माया लाग्छ र लगत्तै मलाई ऊदेखि छुटकारा पनि लिन मन लाग्छ। उसलाई हातले केही धकेल्दै भन्छु, पर जानुहोस्, तपाईँसँग मेरो सन्तुलन मिलेन। आफ्नो लोग्नेसँग त सन्तुलन मिल्न पर्छ। ल भन्नुहोस्, तपाईँ केमा बाँच्नु भएको छ? ऊ हट्दैन, एक किसिमले मलाई पछ्याउँछ। म तिम्रो प्रेममा। प्रेम नै एउटा यस्तो वस्तु हो जसमा मानिस बाँच्छ र बचाउँछ। एकपल्ट एकान्तमा मैले तिम्रो निधारमा सिन्दुर हालेको थिएँ र त्यसैले हामीले बिहे भनेर मान्यौँ। मैले तपाईँसँग के भनेर बिहे गरिछु? के मलाई त्यस बेला बिहेको रहर थियो? हो, तिमीलाई त्यस बेला हेर्दा यस्तै लाग्थ्यो। बिहे गर्नुको अर्थ एउटा त सेक्सको अर्थ हो, एउटा प्यारासाइट हुनुको अर्थ हो। केही मानिस एक्लै बस्ने जात होइन। तिमीमा यी सब भावनाहरूको प्रशस्ति थिए त्यस बेला। आहा, तिमी कस्ती जीवन जस्तै, जीवन जस्तै, जीवन जस्तै थियो। सोफिस्ट हुनुहुन्छ तपाईँ। उपरान्त मलाई विवेचना नगर्नुहोस्। यो मेरो स्थिति एउटा यस्तो स्थिति हो जहाँ मलाई कसैको माया लाग्दैन। बिस्तारै बोल, जीवनको अर्थ यस्तो होइन। निसन्देह यस्तै हो। तपाईँले खोज्नुभएको चिज ममा छैन। म त लजाउन पनि जान्दिनँ, रुन पनि जान्दिनँ। तपाईँ भन्नुहुन्छ जीवनको अर्थ यस्तो होइन। निसन्देह हो, केही नहुनु नै जीवनको अर्थ हो। अर्थ नहुनु नै विशेष अर्थ हो। मैले त तपाईँको अर्थलाई लगायत आफ्ना सारा अनुभूतिहरू, सत्य र विश्वासहरूलाई एउटा सोफिज्मको परिधिभित्र बुनिसकेकी छु र म खुलस्त भन्छु, यही हो मेरो अर्थ। कति निकृष्ट भएर गइरहेकी छेउ। यतिका बाँचेर यो जीवनलाई यतिका लुटेर के यही तथ्य दिन्छौ? मलाई एउटा रिङ्टाले बेर्छ। लाग्छ अर्को सोफिज्मको क्रमशः मलाई आफूतिर तान्न लागेको छ। म ठिक ठाउँमा बलियो गरेर उभेकी छैन।
गदिगन धा तेटे कत गदिगन धा धिन ता तेटे कत गदिगन धा तेटे कत गदिगन धा तेटे कत गदिगन
म उसलाई आफूतिर तान्छु र निकै दयालाग्दो अवस्थामा बोल्छु, आउनुहोस् न एकपल्ट, अर्को बिहे गरौँ, फेरि नयाँ प्रेमको एउटा जग बसालौँ। कृपया मलाई फेरि एकपल्ट जन्माइदिनुहोस् न। इम्पल्सले भरिएको एउटा रहरलाग्दो जीवन जन्माउनुहोस् न मलाई, ठिक ब्रह्माले सरस्वतीलाई जन्माएको जन्म। मेरो उपभोग गर्नुभन्दा पहिले स्वभाव दान दिनुहोस्। अब तपाईँ आफ्नो असमर्थता प्रकट नगर्नुहोस्। अहिले म उसको अगालोमा हुन्छु। ऊ बोल्दैछ, तिमीलाई म प्रत्येक स्थितिमा बुझिदिन्छु, प्रत्येक कोणबाट बुझिदिन्छु, अनन्तसम्म साथ दिन्छु। तिमीलाई जन्माउन सक्दिनँ, बरु यस्तै जन्मेर ठुली भइसकेकी लान्छु। सोफिस्ट, मलाई छाड्नुहोस्, म बेसकन चिच्याउँछु।
गदिगन धा क्रान धा तेटे कत गदिगन धा गदिगन धा क्रा धा तेटे कत
ऊ केही दयालाग्दो देखिन्छ। म उसलाई एउटा मानिस मात्र देख्छु, मानिसहरूभन्दा बढी केही देख्दिनँ। एउटा डरलाग्दो स्थिति हो। ऊ मानिसहरूभन्दा बढी केही होइन। म केही होइन, म केही मान्न तयार छैन। ममा शङ्का र विवाद नभएको एउटा यस्तो विचार आइसक्छ। खासमा त्यो विचारको कुनै सोलिडिटी छैन। यसो भन्नु त कुनै विचार नै होइन। यो विचारको सत्यता कति हो भने त्यो मसँग छ, कुनै पनि आकारमा, कुनै पनि नापमा छ, त्यसको अस्तित्व छ, मसँगै छ। मानिसको सीमा खालि मानिस हो। यसभन्दा अर्को सीमा पुगेर मानिस विजयी हुन सकेको छैन। ऊ मानिस भएर मेरो मुखमा एकटक हेरिरहन्छ। मलाई डर लाग्छ। फेरि एकपल्ट राम्रोसँग सम्झेर भन्छु, के मैले तपाईँसँग विश्वासघात गरेकी छु? विश्वासघातलाई पनि तिमी मान्छे हौ र तिमीमा पनि यस्तो चेतना हुनु अचम्म। विश्वासघात त इम्पल्स न हो। अहिले तपाईँले मलाई व्यङ्ग्य हान्नुभयो। तपाईँ मेरो लोग्ने कुन प्रमाणमा? तपाईँसँग एकान्तमा मेरो बिहे भएको थियो भन्ने तपाईँ प्रमाणित गर्न खोज्नुहुन्छ। कत्रो लोभ तपाईँलाई मलाई स्वास्नी भन्न खोज्नु। बिहेको सोफिज्म एउटा सडक हो। सायद यसैले तपाईँसँग मेरो सन्तुलन मिलेन। यसैले तपाईँलाई मैले सायद राम्रैसँग बिर्सिछु।
धागते धागते तागते तागते कृधते धागते गदिगन नागते कते तगन तागते कत
ऊ विरक्त भएर टाढा क्षितिजतिर हेर्न थाल्छ। उसलाई पछ्याएर म पनि उतै हेर्न थाल्छु। सुन्तला रङको एउटा किरिङ मिरिङ धर्सोले त्यो ठाउँलाई केही रातो बनाउन प्रयास गरेको छ, जहाँ अन्तरिक्षको हामीले भ्याउन्जेलसम्मको पछिल्लो भागले केही निला पहाडका चुचुराहरूमाथि आफूलाई टाँगेर के भ्रममा परिरहेको छ भने उसले आफूलाई जस्तोमा होस् टाँग्न त टाँगेको छ। उपरान्त सबै अँध्यारो छ। मलाई विचार आउँछ, मैले पनि आफूलाई जेमा होस् टुङ्ग्याउन पर्ने हो, नत्र आफ्नो बिहे गरेको लोग्नेलाई बिर्सन पर्ने कुनै कुरै उठ्ने थिएन। म आफ्नो औँला सुरिलो पार्दै त्यसतिर देखाएर भन्छु, त्यो के हो? ऊ गम्भीर भएर बोल्छ, क्षितिज। त्यहाँ गएर यी निला पहाडका चुचुराहरूले आफूहरूलाई आत्मसमर्पण गरिदिएका छन् अन्तरिक्षको हलुको छुवाईमा। हुन सक्छ त्यो हाम्रो हेराइ मात्र हो। हुन सक्छ त्यहाँ पुगेपछि हामी देख्छौँ अर्को क्षितिजको सृजना गर्दै यो क्षितिज त्यहाँ अल्पेको छ र यसैबाट अनन्तको अड्कल काट्न सकिन्छ। यसमा त्यो भ्रम हो भन्ने कुरा कारण यही हाम्रो आँखाको सीमा हो। यसरी उम्केर नजाऊ, यसरी निर्लज्ज नबन, यति विवाद नगर जीवनलाई। पर्खनुहोस्, ऊ मेरो आँखामा उत्रिसकेको अविश्वास पढिसक्छ र भन्छ, सोफिस्ट, यही नै त भन्छौ, तिमीले जानेको यति न हो। यतिको यो जीवनलाई कतिवटा प्रत्यक्ष सत्यहरूमा देखाइसकेर हाम्रा आत्मविश्वासहरूलाई सोफिज्मको अन्धाधुन्दा खाडलमा फाल्न सक्ने तिमी साँच्चै तिमीसँग मेरो सन्तुलन मिलेन। कति निकृष्ट भएर बाँचेकी रहेछौ, कति निराधार इगोइस्ट भइसकिछौ। बिहे त एउटा आदर्शको प्रडक्ट हो। लोग्ने स्वास्नीमा राम्रो बुझ बुझारत हुनुपर्छ, सन्तुलन हुनुपर्छ, परिचय हुनुपर्छ। तिम्रो यो स्थिति त विकृति हो, तिमी विकार हौ।
म हिस्टेरिक जस्तै जोडसँग चिच्याउँछु र उसले बुझ्छ मैले उसलाई कुन अर्थले हेरिरहेकी छु। मलाई देखेर ऊ झन विरक्त हुन्छ, तर म विचलित हुन्न। उसको सिलबेट क्रमशः मदेखि टाढा हुँदै जान्छ र मलाई लाग्छ अब म बढी सोफिज्मको शिकार छैन। उसले जे बोल्यो विवेचना बोल्यो, मानौ ऊ सपनामा धताइरहेको छ। म कहाँ तयार छु र अब म उसको अर्थहीन सारांशलाई मान्न। कति एकोहोरो बसिरहेकी, टल्केका सेता दाँतहरूमा हाँस्दै एउटी ठिटी मेरो छेउमा आउँछे। म निदाएकी छु, म सोध्छु, तिमी रातभर ननिदाउने मान्छे दिउँसो के भनेर सुत्छौ? होइन, मलाई केही भएको छ। ऊ खित्का छोडेर हाँस्छे र भन्छे, तिम्रो यथार्थ अर्कै छ, तिमी काम नलाग्ने भइसक्यौ, मानिस भएर यस्तो हुनु हुँदैन, अर्थात् तिमी अमानविक भएर गइरहेकी छौ। मानिस भएर कस्तो हुनुपर्छ? सचेत, वास्तविक, सक्रिय, अर्थात् एउटा मानिस जस्तो। सोफिस्ट। मेरो चर्को स्वरले ऊ तर्सन्छे र भाग्छे। मलाई एउटा शून्यको अन्तिम निखारले चारैतिरबाट लपेटेको हुन्छ र जुन स्थिति मेरो दुःख होइन। साहित्यकार पारिजातको सोफिज्म मेरो लोग्नेसँग कुराकानी।